भनेको कि तिमी यार 10 चोटि फोन गरिसक्यो यार, उठाउँदै उठाउनु।
हो र, थाहा नै भएन यार।
ल ल छिटो उठ उठ, हामी आउँछ यार, 10 मिनटमा आइपुग्छु यार।
ल ल ल यार, चोकमा आएर फोन गर न है।
ल ल छिटो छिटो है, छिटो है।
ल ल।
So hello and namaste everybody and welcome to another episode of Arif Vlogs. अनि फर this episode हामी चाहिँ पुरानकोट गाउँ जाँदैछौँ। एकदमै इतिहास बोकेको ठाउँ हो भन्ने सुन्नमा आएको छ होइन। हामी पनि अहिलेसम्म गएको छैनौँ, म आफै पनि गएको छैन त्यो भेगतिर। अनि हामी चाहिँ त्यहाँ म्युजिक भिडियोको लागि जाँदैछौँ। रिसेन्टली एउटा गुरुङ ऱ्याप भिडियो आएको थियो, अनि त्यो ऱ्याप भिडियो चाहिँ गुरुङ फर्स्ट ऱ्याप भिडियो थियो, त्यसकै सेकेन्ड पार्ट सुटिङको लागि जाँदैछौँ हामी। अनि I am with Gyanendra दाई, हाम्रो खनाल, लच्छु अनि कृष्ण, पहिल्यै देखिरहेको मुहारहरू हजुरहरूले, उनीहरूसँगै छु म आज। अनि केटाहरूले चाहिँ आज वाइल्डै गाली गर्छ जस्तो छ मलाई होइन, ढिलो भइसक्यो। म फेरि माथि मनाइ चौतारा गएर अनि त्यहाँबाट गाडी लिएर बल्ल हामी पुरानकोट जाने हो। आइपुग्यो।
यार लास्ट ढिलो भइसक्यो यार, ढिलो भयो क्या अब त।
छैन होला,
तिमीलाई ढिलो गर्ने यार।
म चाँडै उठ्यो भने 12 बजी उठ्यो भने नि।
अब रात पर्छ, अब जानुपर्छ।
रात त अब रातै पर्छ हामी जाँदा होइन।
भयो सब तिम्रो प्याकिङ भयो सबै?
अँ मेरो प्याकिङ भयो, म ब्याग लिन जान्छु।
ल अब चाहिँ हामी पुरानकोट जाँदैछौँ, छिटो गर है।
ल ल ल।
2 दिनको लागि हुन्छ होला सायद। एकदम ढिलो गरेर फोन 10 चोटिभन्दा बढी हान्यौँ, बल्ल उठ्यो। अब ढिलो हुन्छ, हामी सायद राति पुग्छौँ होला। दाइहरू पनि मनाङ चौतारा कुरेर बस्नु भएको छ होइन। ल अब हामी हाम्रो यात्रा हेर्नु होला।
चित्रेडाँडादेखि करिब 3 महिनापछि बल्ल हाम्रो यात्रा जुरेको थियो। उत्साह र खुसीको आकारविहीन पोका बोकी म, लक्छु, आरिफ र कृष्ण भाइ थर्ड आई होटेलतर्फ लाग्यौँ, जहाँ काठमाडौँबाट आउनुभएको ज्ञानेन्द्र दाई र उहाँको टिम हुनुहुन्थ्यो। खाना चाहिँ हामी आफैले पकाएर खाने भएपछि आवश्यक सामग्री गाडीमा राखी फेरि हिलेबाट आउनुभएका दुईजना साथी र केही सामान लिन गयौँ। क्रमशः हाम्रो सुन्दरनगर बेसीसरबाट पुरानोकोटतर्फको यात्रा तय गऱ्यौँ। सबैजनालाई पुरानोकोट गाउँ पहिलो पटक भएकोले सबैको मन उत्साहित थियो। खासमा हाम्रो यति धेरै समयपछि भ्लग आउनुको कारण आरिफको घर बनिरहेकोले सामान अस्तव्यस्त थिए। अब भने हामी अवश्य पनि निरन्तरता दिनेछौँ। बेसीसरबाट हामी रानीकुवा हुँदै पुरानोकोटतर्फ लाग्यौँ। हर्षित थिए सबैको मन अनि पुग्न आतुर थिए सबै नयाँ ठाउँमा। हामी गइरहेको बाटोबाट सुन्दरनगर बेसीसरको दृश्य सजिलै निहाल्न सकिन्थ्यो। गाउँ सहर र ज्यारखाङ जाने यो बाटो दुवै ठाउँबाट हाम्रो गन्तव्य पुरानोकोट पुग्न सकिन्छ। गाउँ सहर लमजुङ दरबार सायद कता कता नाम सुनेको हुनुपर्छ। चैत दशैंमा भव्य मेला लाग्ने यो सुन्दर ठाउँ शाहवंशको उद्गम स्थल भनेर पनि चिनिन्छ। लमजुङ जिल्लालाई नै चिनाउने यो दरबार अवश्य पनि सबैले नजिकबाट निहाल्न हार्दिक अनुरोध गर्दै समयको अभावका कारण नजिकबाट केही नखिची हामी ज्यारखाङको बाटो हुँदै यो सुन्दर दृश्यसँगै प्राकृतिक उपहार हरियाली जङ्गल र मनोरम झरनासँग लुकामारी गर्दै हिलाम्मे बाटो मनमा उत्साह र थोरै डर बोकी प्राकृतिक छटासँग घुलमिल भई स्वतन्त्र हृदय लिएर हाम्रो सम्पूर्ण टिम एक आपसमा रमाइलो गर्दै पुरानोकोट गाउँ पुग्न लाग्दा केही समय हामी भोज गुरुङ दाईको प्रतीक्षामा बस्यौँ। लमजुङ जिल्लाको सदरमुकाम बेसीसरबाट करिब 2 घन्टा लगाएर हामी पुरानोकोट गाउँ पुग्यौँ। साँच्चै पुरानोकोट गाउँ आफ्नो छुट्टै विशेषता र सुन्दरता बोकेको ठाउँ रहेछ। आदरणीय भोज दाईकोमा खाजा खाएर हामी बस्नको लागि शिलादेवी आमा तथा बाबा समूह भवनतर्फ लाग्यौँ। पुरानोकोट पुग्दा अलि अबेर भइसकेकोले रातिको रमाइलो सुट गर्नका लागि सम्पूर्ण सामान चार्जमा राखी रातमा हुने रमाइलोको लागि तयारी गऱ्यौँ।
मलाई त झलक्कै हाल्छ नि त फेरि।
साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि मनमा कुरा नलिएपछि मनमा पिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
करिब रातिको 12 बजेसम्म हाम्रो टिम र पुरानोकोटको आदरणीय दाईहरू र बहिनीहरूसँग निकै रमाइलो गऱ्यौँ। दाईहरूको सहयोगमा सबै मिली खाना बनाएर खायौँ। प्राकृतिक प्रकाश चन्द्रमाको मुनि बसी सबैसँग परिचय गरी बिहान भेट्ने बाचासहित त्यो दिनको लागि हामी छुट्यौँ।
Good afternoon from Purankot. अनि आज चाहिँ अर्ली मर्निङ अलि पानी पर्यो, नाइटमा पनि पानी परिरहेको थियो। हामी हिजो अलि लेट नाइट बस्यौँ अनि सनराइज देखिने खालको भिजिबिलिटी नै थिएन, त्यही भएर हामी उठेनौँ बिहान चाहिँ। अनि for now I'm trying to take some drone shots यो गाउँको। अनि this is a kind of weather I love to be in. मलाई एकदमै मनपर्छ यस्तो टाइपको वेदरमा बस्न, हामी सबै केटाहरूलाई।
यो समयको मौसमले आफ्नो परिचय दिइराख्दा हाम्रो गर्नै पर्ने काममा धेर थोरै प्रभाव परिरहेकै थियो। तैपनि मनमा उत्साह र खुसी बढ्ने क्रम जारी थियो। इतिहासको गह्रौँको भारी बोकेको पुरानोकोट गाउँ हेर्दा साँच्चै सुन्दर र सफा थियो। दुई भागमा विभाजित यो गाउँ मान्छेको मन भने विभाजित थिएन। सँगै इतिहासको घुम्टो ओढेको यो गाउँ ओझेलमा परेको हामीले महसुस गर्यौँ। हिजो हामी आइपुग्दा अँध्यारो भएकोले सुन्दर गाउँ पुरानोकोटको दृश्य न आँखाले कैद गर्न सक्यौँ न क्यामेराले नै। त्यस्तै गरी ज्ञानेन्द्र दाईको लमजुङ्गे आच्यो पार्ट 2 को भिडियोको लागि सुहाउने उचित ठाउँको खोजीमा लाग्यौँ। मनोरम प्रकृतिसँग घुलमिल हुन जानेको यो मनले खुसीको खोजीमा भौतारिरहेको धेरै मान्छेहरू देखेको छु। खुसी हामी आफैले आफैभित्र खोज्न सक्नुपर्छ कि आफूले गरेको काममा खुसी हुनुपर्छ कि आफूलाई खुसी मिल्ने काम गर्नुपर्छ। यात्राको क्रममा हाम्रो अहिलेको भेट आदरणीय टुक्चन दाईसँग। प्रकृतिप्रेमी आदरणीय दाई आफूले खिचेको तस्बिरबाट मान्छेलाई मोहित बनाउने अनौठो कला बोकेर हिँड्नु भएको छ। साँच्चै लामो समयपछि आफ्नो सामानसँग घुलमिल हुन त्यति समय लागेन अरिफलाई पनि।
यस्तो बेला चाहिँ के सुट गर्ने त भने त्यो
भूतको फिल्म हुन्छ अनि हेर न।
फिल्म चाहिँ हुन्छ।
हामी चाहिँ अल the way from समाज घर हिँड्दै आइरहेछौँ होइन। अलिकति यता बस्ती भएको ठाउँमा आएछौँ हामी अहिले। पसल भएको ठाउँ, त्यो समाज घर चाहिँ हल्का टाढा छ त्यो ठाउँबाट, अलि एकान्तमा छ है। उहाँ दाई टुक्सन दाई है, काठमाडौँबाट आउनुभएको भिडियो टिमबाट दाई।
Yo man.
अनि कोइन्सिडेन्टली हाम्रो क्यामेरा पनि म्याच गर्दो रहेछ। अब प्यासन त म्याच गरे गरे, फिल्ड त एउटा भयो भयो होइन। अनि त्यही हो, he's using 28-75 ट्यामरोनको लेन्स। अनि I have never shot with it before. मैले यो लेन्स भनेको युट्युबमा मात्रै देखिरहेको लेन्स हो। अनि दाइ म आज युज गर्छु हजुरको लेन्स होइन है, एक्सपिरियन्स लिन पाऊँ नि होइन।
Okay. Sure, sure, sure man.
भाइको दाइले युज गर्ने हो, दाइको भाइले युज गर्ने हो भने म सिग्मा निकाल्छु, सिग्मा दाइले युज गर्नुहुन्छ। अब दाइले पनि यो फोकल लेन्थमा अहिलेसम्म गर्नुभएको छैन है, यो फोकल लेन्थ अहिलेसम्म युज गर्नुभएको छैन है।
I never should. Right. छैन छैन।
अनि मैले पनि फर्स्ट टाइम युज गर्नु लाग्यो 28-75 फोकल लेन्थ। अहिले आफ्नो एक्सपिरियन्स सेयर गर्नुपर्छ है।
Sure, sure.
ल ल दाइ,
टुटुङको चाहिँ यो होला नि,
यो टुलुङकोट हो त नि,
टावर तलपट्टि सानो उताको टावर छ नि, ठुलो टावर कि
ऊ त्यो त्यही हो कि हाम्रो गाउँको टावर मिलुङकोटको भनेको। तर अहिलेको बच्चा मलाई देख्नु तर्स्या हो कि
जुङ्गा दिएर हो के?
हो
सानोमा हामी कस्तो तर्सिन्थ्यौँ अनि।
होइन। अब नेक्स्ट भ्लगमा चाहिँ म छुट्टै तरिकाले आउँछु कि, कपालहरू काटिदिने हो त्यस्तो गरेर।
के आजको यो घटनाले
होइन अरे के अझै त्यो घटना रेकर्ड भएको छ कि अरूभन्दा नि क्यामेरामा है। अनि घर जाने अनि यो
इटालीको खैरियाहरू आएको थियो।
के जुन यो पुरानकोट भन्न चर्चित छ नि, त्यो कोटको संरचना भएको ठाउँ चाहिँ कता हो? ए माथि छ
कोट छ।
यो के राजाहरू बसेको के के हो भने थोरै भनिदिनु न त्यो कुरा।
राजा र रानीको दुईका दरबार छ।
अहिले पनि छ भने चाहिँ है।
दरबार छ अहिले नि?
कति टाइम लाग्छ नि पुग्न?
साना साना त छैन, वालाहरू छ। अनि त्यो गोली बन्दुक लिएर ड्युटी बस्ने यसो दुलोहरू छ कि त्यो।
पुरानो।
है, कति टाइम लाग्छ पुग्न?
यहाँबाट त 1 घन्टा पुग्छ।
त्यो त्यस्तो त्यो संरक्षणहरू केही पनि गरेको छैन, त्यत्तिकै जीर्ण हो त्यो
ओ धेरै माथि रहेछ यार।
अब गर्ने भएछ, पैसाहरू छुट्टाएको छ।
करिब 3 महिना पहिले चित्रे डाँडाको दृश्यले भरिपूर्ण यो मन, प्रकृतिको अनुपम उपहार पुरानो कोटको त्यो दृश्यलाई नजिकैबाट निहाल्न पाउँदा मन साँच्चै प्रफुल्लित भएको छ।
अहिलेसम्म त्यत्तिकै।
हामी पुरानो कोट गाउँलाई अझै मजासँग निहाल्न गाउँदेखि 15-20 मिनटको दूरीमा रहेको डाँडामा गयौँ। हाम्रो टिम फेरि भिडियोको लागि उचित ठाउँ खोज्न लाग्यौँ। गाउँ अलि फिजिएकोले करिब 2 घन्टा जति पुरानो कोटको गैरी र डाँडा गाउँको कुना कुनामा हाम्रो पाइलाको स्पर्श राख्यौँ। मौसमले त्यति साथ नदिएकोले त्यो दिन हाम्रो मुख्य काम लमजुङे आच्यो पार्ट 2 को कुनै पनि भाग खिच्न सकेनौँ। अरिफ र टुक्चन दाई सफा मौसमको प्रतीक्षामै त्यो दिनको समयले नेटो काटेको पत्तै भएन। खराबी मौसमको बावजुद पनि अरिफले मेहनत साथ कैद गरेको त्यो दृश्य छुट्टै प्रकारको खुसी मिल्यो। यो बर्खाको मौसममा पुरानोकोट गाउँमा आएको विद्युत समस्याका कारण लगभग आजको लागि क्यामेराको चार्ज सकिएको जानकारी अरिफले गरायो र भोलिको लागि आराम गर्यौँ।
धेरै अर्थ लाग्छ मायाको, तर हार्न ठानिदिनु। धेरै अर्थ लाग्छ मायाको, तर हार्न ठानिदिनु। जति जे भो भइगयो, मन मन्दिरमा सजाउनु। कति कमजोर रहेछ भाग्य, तिम्रो सिउँदो कोर्न सकिन। कति कमजोर रहेछ तिम्रो आँसु पुछ्न सकिन।
आज भारी भएको छु, बर्सिन चाहन्छु। त्यो कालो मैलो बादल चाहिँ गर्जिन चाहन्छु। सुनिदिने कसले आफै सुन्छ अनि आफै तर्सिन चाहन्छु।
सर खनाल उठ के, 2 बज्यो होइन, 2 रातिको खाना खाने अनि सुत्ने के सबै। उठ उठ उठ,
एकछिन अहिले त भएन नि, उठिहाल्ने हो।
उठिहाल्ने के उठिहाल्ने। अहिलेसम्मको भ्लग चाहिँ यहाँ आएर रमाइलो गरेको मात्रै देखाउन पाइरहेको छु मैले। अनि भोलि चाहिँ I will shoot with gimbal, अनि अलिकति बढी सिनेमाटोग्राफी देखाउन खोज्छु म भोलि चाहिँ। So for today I am ending it right here. अहिलेसम्मको भ्लग हेरिदिनु भयो, अब भोलि पर्सिको पनि हेरिदिनु होला। पहिला चित्रो डाँडाको चाहिँ अलिकति थोरै फुटेज, तर भ्लग लामो भइरहेको थियो, but it won't happen this time. अनि ड्रोन सटमा पनि अलिकति इम्प्रुभमेन्ट आइरहेको छ मेरो, आफू भन्दाखेरि आफ्नै तारिफ गरे जस्तो हुन्छ होला, तर I can feel the change होइन ड्रोन सटहरूमा नि। सर उठियो,
शुभ बिहानी। हरेकको मनमा हर्ष पलाएको थियो, किनकि हिजोको चाहिँ मौसम हुन्छ कि भन्ने डर चाहिँ रहेन। मडारिएको त्यो कालो बादल फाटेर खुला अनि आकाशले आफ्नो निलो रङ देखाएपछि क्यामेरामा पूजा गरी हाम्रो टिम सबैमा आज हुने काम सफल हुने सङ्केत ज्ञानेन्द्र दाईले दिनुभयो र जोस जाँगरका साथ लमजुङे आच्यो पार्ट 2 को भिडियोको काम सुरुवात गर्यौँ।
आज चाहिँ तेस्रो दिन हो यो हाम्रो उसको होइन। पछाडि देख्न सक्नुहुन्छ पुरानो कोट गाउँ। गाउँको चाहिँ अब दुईवटा यसरी भाग छुट्याएर रहेछ होइन, डाँडा गैरी। त्यस्तै गरी हामी बसेको चाहिँ यो हो, देखाइरहेको छौँ हामीले होइन, यहीँको आमा भवन। र 3 दिन भयो दैनिकी उस्तै छ, बिहान उठेदेखि पानी परेको परे होइन। त्यही भने जस्तो नै सुट गर्न पाएको छैन। अब यहाँबाट यसरी देखाउनुहुन्थ्यो तुर्लुङकोट, एकदम नजिकको ठाउँ होइन, इतिहासको भारी बोकेको तुर्लुङकोट पुरानो कोट, लमजुङको इतिहासको चाहिँ एकदम ठुलो भारी बोकेको ठाउँ हो। र यसको बारेमा नि हामीले अलिअलि चाहिँ बुझेका छौँ, मैले भन्दा बढी अरिफले बुझाएको छ होइन।
मैले जाने जति म भनिदिन्छु होइन।
आफूले आफूले थाहा भएको त।
अब इतिहास भनेको यस्तो चिज हो कि गलत इतिहास कसैलाई बताउनु नै एउटा पाप ठान्छ कि भन्छ। पहिला Lamjung was divided in two parts, upper Lamjung र लोवर लमजुङ, माथिल्लो लमजुङ र तल्लो लमजुङ भनेर बुझौँ है। पहिला दुईवटा भागमा छुट्याएर रहेछ। के थियो अब ब्याक इन 15 सेन्चुरी, 15 या 16 सेन्चुरीको कुरा रहेछ है। अनि माथि upper Lamjung was ruled by Ghale Rajas होइन।
घले गाउँको।
घले गाउँको।
त्यहाँ हामी मूर्ति पनि देख्न सक्छौँ नि गएको बेला होइन।
शालिग छ।
अनि यो दुरा डाँडाले लिडरसिप गरेर बस्नु भएको खजिदुरा, उहाँ ठुलै व्यक्ति हो कि उहाँ पनि।
मैले नाम सुने।
अनि यहाँ खजिदुरा पार्क भन्ने एउटा ठाउँ पनि छ अरे उता। हामी टुलुङकोटसम्म पनि जान पाएन, मैले वेदरले कति पनि दिइरहेको छैन होइन। अनि यहाँ कसरी चाहिँ यहाँबाट शाह डाइनेस्टी फर्म भयो भन्ने कुरा आउँदा खजिदुराको लिडरसिपमा कास्कीको राजा त्यति बेला कुलमन्दन शाही हुनुहुन्थ्यो होइन। अनि कुलमन्दन शाहीको छोरा कालु शाह, कालु शाहको प्रस्ताव लिएर यहाँबाट जानुभएको खजिदुराहरू राजा चाहियो भनेर।
कालु राजा चाहियो भनेर राजाहरू
अनि यहाँ लिएर आएर कालु शाहलाई यहाँको राजा बनाइयो। अनि यो शाह वंशकै पहिलो राजा कालु शाहलाई चाहिँ यहाँ राजा बनाइएको थियो पहिला। अनि एक दिन कालु शाह अनि उहाँको मित्रहरू अब माथि मकै डाँडा शिकार खेल्न जाँदाखेरि they were murdered होइन त्यति बेला। अनि फेरि खजिदुराहरूले कुलमन्दन शाही कास्कीको राजाको अर्को छोरा यासु ब्रह्म शाहलाई यहाँ लिएर आउनुभयो। अनि यासु ब्रह्म शाह आएपछि यहाँको एकीकरण भएर अनि त्यहाँबाट बल्ल शाह डाइनेस्टी फर्म भयो, पछि नेपाल एकीकरण सुरु भएको हो है। मैले बुझेको चाहिँ यति हो होइन।
त्यही त भने हाम्रो लमजुङ, हामी पनि लमजुङै हो होइन।
अनि
हुन त इतिहास त नखोजी त पाइँदैन पाउन त, त्यही भएर हामी यहाँबाट अलिअलि थाहा भए पनि तपाईँले एकचोटि खोजेर हेर्नु होला आफ्नो ठाउँको इतिहास होइन। अलिक कहाँ हराइरहेको छ कि अहिले त्यो इतिहास होइन, सबैले थाहा भयो भने राम्रो हुन्छ यो ठाउँलाई अब चिनाउनको लागि होइन।
अनि
ऐतिहासिक ठाउँहरू त कमै हुन्छ नि त संसारमा।
कमै हुन्छ नि। जाम अब आज चाहिँ गिम्बलबाट बल बल खिच्नुपर्छ यार। I'm setting up my gimbal after very long time होइन। मैले गिम्बल नचलाएको अलमोस्ट 3-4 महिनै भइसक्यो। अनि त्यही हो, मेरो गिम्बल चाहिँ रोनिन S2 हो, रोनिन सिरिज RS2 हो। अनि अर्को कोइन्सिडेन्स भनेको दाइको र मेरो गिम्बल पनि एउटै नै हुन गएछ। अनि दाइको पनि त्यही छ गिम्बल।
गाह्रो छ। भर्खर सहर पसेको 3 महिना भएको थियो, काठमाडौँमा अलिअलि काम गरियो। अहिले लकडाउनले घरपेटीले पनि घर जा घर जा भन्नुहुन्छ। लकडाउन।
त्यस्तै गरी हाम्रो टिमलाई बस्ने ठाउँ उपलब्ध गराइदिनु भएकोमा पुरानोकोट शिलादेवी आमा तथा बाबा समूहमा हृदयदेखि हार्दिक धन्यवाद टक्र्याउन चाहन्छौँ। विशेष धन्यवाद पुरानोकोटको आदरणीय दाई भोज गुरुङ दाई, जसले हाम्रो हरेक समस्याको समाधान बन्नुभएको थियो। आजको दिन मौसमले साथ दिएको आभास हामीमा भएपछि आज नै सबै काम सकाउने दृढताका साथ हामीले आफ्नो काममा ध्यान दियौँ। सबैले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी पुरा गर्न आतुर देखिन्थ्यो साथीहरू। भनिन्छ नि, एकतामा ठुलो बल हुन्छ, त्यसैले होला सबै मिलेर काम गरिराख्दा अप्ठ्यारो महसुस कति पनि भएन। मिलनसार दाईहरू बहिनीहरूसँग जिस्किँदै काम गर्दा बिर्सन नसक्ने क्षण बारम्बार बनिराख्यो। मेरो प्रिय भाइ मनोज, उसको बजे र बहिनीले घरमा बनाएर हामीलाई खिलाउनु भएको सेलरोटीको स्वाद अझै यो जिब्रोबाट हटेको छैन।
Good afternoon from Purankot. अनि तल अलिकति फर्स्ट टेक तल लिएर हामी माथि आयौँ, अलिकति लोकेसन सिफ्ट भयो। आज भिडियोको 25% भ्याइन्छ होला, I think 25%सम्म चाहिँ भ्याउँछौँ होला आज हामी। अनि पोखरा सिटीबाट 38 किलोमिटर मात्रै टाढा छ मैले। अनि they were saying यो टुलुङकोटबाट चाहिँ पोखराको गुम्बा के अरे व्हाइट गुम्बा or something like that त्यो देखिन्छ अरे होइन। हामी जान चाहिँ पाएनौँ, अलि टाइम भयो भने चाहिँ जाने भनेर बसेका छौँ। अनि त्यही हो, अब आज चाहिँ मैले अलि धेरै खिचेको छु होइन, आज धेरै पछि गिम्बल चलाएको नि त मैले।
भिडियो बनाउने क्रममा फेरि हामी बसेको आमा तथा बाबा समूह भवनबाट 10 मिनट पर गयौँ। घरिघरि मौसमले चुनौती दिए झैँ गरे तापनि साथ भने छोडेन। सबैजना उत्साहित थिए, किनभने ज्ञानेन्द्र दाईले यो पछि के हुन्छ भन्नुहुन्थेन। अनि पुरानोकोटको मिलनसार र सहयोगी सानी बहिनीहरूदेखि ठुला दाईहरूसँग आत्मीयता झनै बढिरहेको थियो।
तिनवटा रहेछ यार भैँसीहरू।
अब टक्क हाम्रो सुटिङ चाहिँ भैँसीहरूलाई पनि हेर्न बोलाउनुपर्छ।
So we are at our shooting site. अनि अब यहाँ बल्ल हाम्रो एक्टरहरूलाई लिएर भिडियो बनाउने टेक आइपुगेको छ होइन। अनि my drone is taking time lapse, hyper lapse. आज मैले फर्स्ट टाइम हाइपर ल्याप्स खिच्दैछु मेरो ड्रोनबाट।
I will put it on my video. कस्तो हुन्छ, I have never tried it before होइन। आज हाम्रो भ्लगको अन्तिम दिन होइन। अब बेस्तर गएर पोस्ट पनि मैले आफै गर्ने हो, एडिट पनि आफै गर्ने हो, त्यही भएर it will take some time होइन। यत्रो सबै खिचेकोलाई अब मिलाएर एउटा स्टोरी बनाउनु पऱ्यो होइन। And that's what I was lacking of पहिल्यैबाट। I was lacking of a good story होइन पहिल्यैबाट। अनि त्यही भएर यो भिडियोमा चाहिँ अलिकति डाइरेक्सन दिएर हल्का पहिलाभन्दा इम्प्रुभ गरेर भिडियो निकाल्न खोज्दैछौँ हामी सबैले। यो भ्लगमा हामीले गर्न खोजेकै त्यही हो है। We are shooting more, talking more, अनि प्र्याक्टिस पनि बवालै भइरहेछ भनौँ होइन। मैले पनि धेरै पछि गिम्बल चलाएको हो आज। अनि ल अब सुट गर्नुपर्छ होइन।
त्यही हो, अब सुट गर्नुपर्छ।
अब आज चाहिँ नाइटको रमाइलो गरेको क्लिप हाल्छु, त्यहाँबाट भ्लग सक्यो। So half of our shooting is done होइन। अनि अब अरूको बाँकीको सर्टको लागि चाहिँ आज हामी रोदी घर जाने रे।
आज एउटा सांस्कृतिक कुरा देख्न पाइन्छ भ्लगमा चाहिँ, जस नयाँ नयाँ कुराहरू देखिरहेको छ है अलिअलि है।
अनि एकदमै धेरै धेरै धन्यवाद हाम्रो ज्ञानेन्द्र दाईलाई चाहिँ। ज्ञानेन्द्र दाईले गर्दा नै हो हामी यहाँ आउन पाएको, यहाँ रमाउन पाएको होइन कि के हो।
हो, रमाइलो हो, जस रमाइलो हुँदो रहेछ सुटिङ।
अनि धेरै रमाइलो भयो। अनि मैले पनि धेरै पछि क्यामेरा मेरो मैले सामानहरू चलाएको, सुटै गरेको, अब भ्लगै गरेको भनौँ, धेरै पछि गरेको हो।
जस हामी खोजीमा थियौँ होइन, जाने कुरा भइरहेको थियो कतै, अनि आएपछि कन्टेन्ट पाइहाल्यो,
सो पाइहाल्यो। So I am feeling much better now. Sunset चाहिँ हामीले हेर्न पाएनौँ यो ठाउँबाट।
देखिन्छ।
यस्तो दामी ठाउँमा आएर हामीले सनसेट पनि हेरेनौँ, सनराइज पनि हेरेनौँ। अनि त्यसको लागि चाहिँ I feel so unlucky.
के थाहा भोलिको बिहान होइन, सायद
के भोलि पनि एक दिन बाँकी नै छ हामीसँग।
भोलि बिहान हेर्न पाइन्छ। जस्तो
अब भोलि र पर्सि पनि बसिहाल्यौँ भने पनि अरूभन्दा पनि हामीले 3 दिन भयो यही एउटै कपडामा सर्भाइभ गरेको 3 दिन भयो होइन। त्यही भएर पनि हामीलाई बस्न अलिक अप्ठ्यारो भइरहेछ यहाँ अहिले।
यदि भोलि बाइचान्स भोलि बसियो भने सायद त्यहाँ अझ एउटा नयाँ कुरा थपिएला, शङ्का त गर्नु पाएन होइन।
जाम अब तलतिर जाम, उता मजाले उता बबाल फोटोसुट भइरहेछ क्या। टुक्चन दाइसँग चाहिँ बबालै लेन्स रहेछ होइन। 85 mm सोनीको जी मास्टर 85 mm lens, f-stop 1.4 छ, अति लिट आउँछ फोटोहरू। अब म दाइसँग खिच्न जाँदैछु, दाइलाई एक दुईवटा फोटो खिच्दियो भने पऱ्यो यार। So what are you using अहिले, which lens?
Right now म चाहिँ होइन के अरे सोनी A7 III अनि 85 mm G Master 1.4 चलाइरहेको छु होइन। राइट now म चाहिँ अब जी मास्टरबाट चाहिँ हाम्रो Khanal सरको, खनाल भाइको चाहिँ के अरे म एउटा फोटो हानिदिन्छु होइन, कस्तो आउँछ हेरौँ।
Khanal sir, मेरो पनि हानिदिनुपर्छ दाइ।
Okay sure.
करिब हामीले भ्याइसम्म 50% काम भइसकेपछि थोरै भोको पेट बोकेर हामी बेसीसर नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष आदरणीय लालवीर गुरुङज्यूको घरमा बाँकी काम गर्ने सोच बनाएर हल्का चिसोको मौसममा फलाम काट्न फलाम चाहिन्छ भने चाहिँ आइसक्रिमको मजा लियौँ। सबैजनाले टुक्चन दाईको अनौठो कला तस्बिर खिच्ने, सबैको इच्छा दाईबाट फोटो खिच्ने, त्यो सुनौलो रहर पनि हामी सबैको पुरा भयो। टुक्चन दाईको लागि मेरो दुई चार शब्द। सायद हुँदैन होला कहिले पनि खुसीको अभाव, जसको प्रकृतिसँग छ लगाव। आउला कहिलेकाहीँ दुःखको दबाव, मुस्कुराएर हिँड्नु तस्बिरमा प्रकृति मुस्कुराए झैँ, तपाईँ र तपाईँले खिच्ने फोटो लाग्छ कविले खाली पाना पाए झैँ। दाईलाई पनि भाइहरूको परिचय। कतै पर अन्धकारमा एउटा दियो बलिरहेछ, थाहा छ हामीलाई त्यही नजिक भविष्य हाम्रो फलिरहेछ। यात्रा धेरै छैन हाम्रो, तैपनि पाइला गलिरहेछ, खुसी लाग्छ हौसला पाउँदा गन्तव्यतर्फ पाइला सरिरहेछ।
अब अहिले चाहिँ मैले राम्रो क्वालिटीवाला अडियो चाहिँ मैले अहिले दिन सकेको छैन, किनभने मसँग I don't have a decent mic अहिले चिपवाला बोयाको युज गर्दैछु। अनि त्यसले चाहिँ पछाडिको एम्बाइन्स अलिक बढी टिप्छ, त्यही भएर अगाडि जे कुरा बोल्दैछ, जे सब्जेक्ट छ त्यसले बोलेको कुरा अलिक सुनिँदैन। अनि गोप्रोले चाहिँ अलिकति राम्रो पर्फर्म गर्दो रहेछ, त्यही भएर पनि मैले गोप्रोबाट भ्लग गर्दैछु अहिले।
लमजुङ्गे आच्यो पार्ट 2 को।
गुरुङ ऱ्याप गीत गुरुङ संस्कृति झल्काउने भएको हुनाले आदरणीय पुरानोकोटका सम्पूर्ण मिलनसार आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीको उपस्थितिमा रमाइलोसँगै करिब 12:30 बजे काम भ्याएर पूर्ण शिलादेवी आमा तथा बाबा समूहको भवनमा फर्किने तर्खरमा छौँ। यो म्युजिक भिडियोको छायाङ्कन भ्याइसकेपछि लगभग हाम्रो भ्लगको पनि करिब करिब अन्त्यमा आइसकेका छौँ। रमाइलोसँगै कता कता थकित भएको महसुस पनि भइरहेको छ।
क्वेसन सोध्छु भन्दैछु तिमीलाई,
कसलाई के क्वेसन? I'm busy right.
के गर्दैछौ तिमी? ल हेर हाम्रो भ्लगमा आउनुपर्छ कि
म मेकअप गरिदिँदैछु बहिनीलाई, एकदम हतार भइरहेछ।
अब कति जानु बाँकी छ?
अब 3-4 जना जति होला मेबी।
अब सुन न, तिमीलाई थाहा छ आज आकाशमा किन जुन छैन?
अर्को आऊ त। किन भन्नु नि त अनि।
किनभने आकाशको जुन तल झरेर एउटा बहिनीको मेकअप गर्दैछ।
मरद दियो त दाजु।
ल मर दियो। हेलो लछु दाई,
हेलो
कहाँ हो भने लछु दाई यार?
भाइ, म सुतिरहेको यार।
साधन मिलिसक्यो के दाई, तुर्लुङ हिँडिदिउँ।
हो र? ल ल, म केटाहरूलाई उठाएर आइहाल्छु नि त भाइ है।
Alright, so good morning from Purankot once again होइन। अनि हामी आज फर्किने प्लान थियो, बट केटाहरूले कसो कसो उता टुर्लुङकोट जाने वातावरण मिलाएछन् होइन। अनि त्यही हो, धेरै खुसी लागिरहेको छ। अस्तिबाट जान मन लागेको ठाउँ थियो हामीलाई टुर्लुङकोट। हामी सबैलाई, मलाई उसलाई सबैलाई जान मन लागिरहेको थियो।
बिहानीको निदरी खुल्ने बित्तिकै पुरानोकोटकै आत्मीय भाइ रितेशले तुर्लुङकोट जान दुईवटा बाइक मिलाएको खबरले हामी झनै उत्साहित भयौँ अनि मनोरम दृश्यसँगै हाम्रो यात्रा तुर्लुङकोटतर्फ। तुर्लुङकोटको दृश्य हेर्नलाई हतारिएका हाम्रा यी नयनहरू लिएर।
ल हामी चाहिँ अहिले फाइनल्ली गढीमा आइसक्यौँ। दामी छ आज मौसमले पनि दामी साथ दियो।
अनि हामी आज जाने दिनभरि क्या हो, मौसमले दिन त साथ दियो,
अस्ति आउने दिन नि यस्तै भएको थियो,
आउने दिन र जाने दिनमा राम्रो भइदियो, बसुन्जेल चाहिँ त्यस्तै भयो।
बस्ने दिन।
लिड छ है ल्यान्डस्केप चाहिँ। पुरानकोट त्यो हो, हिजो पुरानकोटबाट टुर्लुङकोट देखाइरहेको थिएँ यसरी मैले। ल you're entering गढी अहिले। ल यो हो नि त यार
तुर्लुङकोट गढी मेरो व्यक्तिगत अनुभव। पहिलोचोटि त्यहाँबाट देखिने मनोरम दृश्यहरूले हर कोहीको मन लोभिन सक्छ, जहाँबाट लमजुङको सुन्दर सहर सुन्दर बजारलाई सजिलै नियाल्न सकिन्छ। त्यहाँ नजिक सुन्दर गाउँ तुर्लुङकोट र गढीको वास्तविक परिचय हामीले सुनेअनुसार हाम्रो पुर्खाहरूको पालामा युद्ध गर्दा प्रयोग गरिने तोप नामक हतियार राखेर युद्ध गर्ने भन्ने सुनिन्छ। तुर्लुङकोट, पुरानो कोट र अन्य ठाउँमा पनि यस्तै गढी रहेको जानकारी एकजना स्थानीय बुवाले दिनुभयो। त्यस्तै गरी गढीबाट देखिने दृश्य यति सजिलै यो मस्तिष्कबाट हट्ने छैन।
खनाल, यदि म लमजुङको राजा हुन्थेँ होइन, अनि यो देखेको अहिले यहाँ तिन चारवटा कोटहरू देखाएको छ नि त, एउटा तिमीलाई उपहार स्वरूप दिन्थेँ भने कुन लिन्थ्यौ?
हजुर मलाई नचाहियो मेर्लुङ कोट, नचाहियो पुरानो कोट होइन। अब एक महिनापछि साथीको बिहा छ, त्यहाँ लाएर चाहिँ नयाँ कोट ल्याइदिन्छु कि।
ल अब चाहिँ हामी तुर्लुङकोटलाई पनि छोडेर तल खजिदुरा पार्क भन्ने ठाउँमा जाँदैछौँ।
ऋषिकेश
अनि त्यो पनि एउटा इतिहास बोकेको ठाउँ रहेछ खजिदुरा पार्क।
तुर्लुङकोट गाउँ लमजुङ जिल्लाको सुन्दर गाउँहरूमध्येमा एउटा गाउँ हो, जुन गाउँको एउटा आफ्नै विशेषता छ। हेर्दा सुन्दर देखिने तुर्लुङकोट गाउँको एउटा आफ्नै इतिहास छ। तुर्लुङकोट गाउँ हामीले अनुमान गरे भन्दा दशौं गुणा सुन्दर थियो। हाम्रो आत्मीय भाइ रितेशले खजेदुरा पार्कको कुरा गरिसकेपछि हाम्रो मन त्यहाँ नपुगी फर्कने मानेन। अन्त्यमा हामी तुर्लुङकोट गाउँ हुँदै खजेदुरा पार्कतर्फ लाग्यौँ। सुन्दरबजार नगरपालिका 3 च्यानपाटा स्थित खजेदुरा पार्क नपुग्दै हामीले हाम्रो मस्तिष्कमा काल्पनिक खजेदुरा पार्क सजाइसकेका थियौँ।
केटाहरू पुगिभयो होला पार्कमा यार।
त्यही त, म त पनि बोलाइसकेँ कि।
त्यो त ल हामी चाहिँ अहिले डुडो डाँडा वडा नम्बर कति देखाएको थियो यार, वडा नम्बर 3 च्यानबाट होइन।
ओए बल,
ओहो ल ल केटा हो, यस्तो ठाउँ पनि छ रहेछ है।
तर मैले सोचेको थिएन यार अर्कै होला भन्ने।
अनि अति बवाल रहेछ नि यार।
त्यो भाइले भनेको चाहिँ त्यो उसो होला क्या।
टापु जस्तो आइल्यान्ड जस्तो छ भनेको थियो नि त त्यो भाइले, याद गर त।
अनि त्यो
सही हो, सही हो। So this is Khajidura park है।
तर यार लमजुङकै ठाउँ अनि अहिलेसम्म नआएको यस्तो राम्रो ठाउँ
अनि unfortunately my drone is dead, त्यही भएर ड्रोन सट चाहिँ हामी दिँदैनौँ यहाँ। एउटा दुर्भाग्यको कुरा चाहिँ त्यही भएको छ होइन, नत्र ठाउँ चाहिँ अति लिड छ, आउनुपर्छ यार हजुरहरू पनि।
कल आउँछ कि सब।
अनि यो ठाउँ सुन्दर बजार नगरपालिकाभित्र पर्दो रहेछ। So if you are watching this from Sundar Bazar, यो ठाउँ चाहिँ आउनै पर्छ तपाईँहरू है। एकदम इतिहास पनि बोकेको ठाउँ हो। अनि यति नजिक पनि रहेछ होइन, बेसरबाट त हामीले टाढा लागेको छैन यो ठाउँ, सुन्दर बजार त यहीँबाट देखिन्छ, त्यही भएर आउनुपर्छ यस्तो ठाउँहरू होइन।
अझ सुन्दर बजारबाट
मोहित हाम्रो नयनहरू जब हामी खजेदुरा पार्क प्रवेश गर्यौँ, वृक्षहरूको छहारीमा आनन्दित भएको हामी खजेदुराको ऐतिहासिक घटना सुन्दा अनौठो लागेको थियो। युद्धमा परी सबैको निधनपछि खजेदुराले राजवंशको कान्छो छोरालाई झोलामा बोकी कतै टाढा पुर्याई प्राण बचाएका थिए। खुसीले मग्न केटाहरू यो सुन्दर पार्कमा आफैभित्र हराइरहेको थियो। सुन्दरताको एउटा उदाहरण जहाँ अरिफ, लक्ष्यु, रितेश र कृष्ण वास्तविक सुन्दरताको काखमा मोहित थिए। हरेक दिन सुन्दर सुन्दर दृश्यले लोभिएको हाम्रो नजर र प्रफुल्लित हाम्रो हृदयमा खजेदुरा पार्कको ऐतिहासिक घटना र खजेदुरा पार्कले मिलेको धेरै खुसी एक आपसमा बाँड्यौँ।
This was Purankot for you अनि फर अस पनि होइन। एकदमै रमाइलो भयो यहाँ आएर, एक्सपेक्टेसन पनि राम्रै थियो, रमाइलो नै हुन्छ सोचेको थियौँ। अलिकति ऐतिहासिक ठाउँ थियो नि त, अनि हामी यस्तै यस्तै ठाउँमा रमाउने मान्छेहरू, एकदमै रमाइलो भयो यहाँ आएर है। अनि I am ending this vlog from Khajidura. अहिले we are at Khajidura. अनि अलिकति सुट गरेँ यहाँ आएर। अस्तिबाट आउनु त मन लागिरहेको थियो तर आउन भ्याएको थिएनौँ हामीले होइन, उता पनि सुटिङ चल्दैछ। अनि we are already late for shooting, आज हामीलाई घर पनि फर्किनु छ होइन। अनि स्पेसल thanks to पुरानकोटको दाजुहरू, हामी यहाँ 3 दिन बस्यौँ, 3 दिन हामीलाई सर्भ गर्नुभयो, हामीलाई एकदमै राम्रो हस्पिटालिटी दिनुभयो, धेरै धेरै धन्यवाद दाजुहरूलाई। अनि हामीसँग भाइ पनि छ, भाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद, उसले आफ्नो तरिकाको सहयोग गरिरहेछ हामीलाई होइन।
यहाँभित्रको रमाइलो चाहिँ बवालै भयो, सबले साथ दियो होइन।
अनि
अलि मौसमले आज अब जाने दिनमा चाहिँ साथ दिइरहेछ। जे होस् अब हाम्रो नेक्स्ट भ्लग चाहिँ सायद एक हप्ताभित्र, यो भ्लग आएको चाहिँ एक हप्ताभित्र
एक हप्तैभित्र दलाल हाम्रो जुन यो वाटरफल छ, गाईखुरे waterfall.
दलालको चाहिँ आउँछ होइन, त्यसको आउँछ।
So thank you so much for watching, पुरै भ्लग हेरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई। हामी घुमेको अझै धेरै देख्न चाहनुहुन्छ भने please like, share and subscribe गरिदिनु होला। हजुरको सानो सपोर्ट बापत हामीलाई पनि धेरै नै सहयोग हुन्छ, आफ्नो ठाउँ पनि प्रमोट हुन्छ होइन। यस्तो अन्डर रेटेड ठाउँहरू छ नेपालमा, कति ठाउँ हामी घुम्ने छ। So please if you like this video please like, share and subscribe गरिदिनु होला। ल केटाहरू अब भ्लग एन्डिङ गर्ने हो होइन। ल क्यारिकेचर चाहिँ सुन्ने हो बरु। ल साँच्ची है, यो हामीले यो प्लानै गरेको थिएनौँ है, क्यारिकेचर एन्डिङमा हुन्छ भनेर। ल
मलाई के लाग्छ भने आदरणीय हाम्रो यो ब्लग हेरेर बस्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भने हामीले यो भ्लगमा कोरोनाको समय भए पनि मास्क, सेनिटाइजर जस्ता कुराहरू प्रयोग गरिएको देखाएका छैनौँ। तपाईँहरूले सोच्ला फेरि यतिकै हावामा हिँडिरहेछ, डुलिरहेछ, रोग सार्दै भन्ला। त्यस्तो होइन, हामीले व्यक्तिगत तर्फले आफ्नो ठाउँबाट हुनुपर्ने सबै किसिमका चाहिँ कुराहरू पूर्ण गरेका छौँ। त्यसकारण तपाईँ पनि अब कोरोनाबाट सुरक्षित भएर बस्नुहोला। धन्यवाद छ।
सही हो।